फाल्गुनन्द तुम्सा र दिलासा खजुम बहिनी बिचको चाहिँ शुभ विवाह चारकलम 2408 देउराली भन्ज्याङमा चाहिँ भइरहेको छ। आज अत्यन्तै ठुलो भव्य रूपमा यो शुभ विवाह सम्पन्न भइरहेको छ। यहाँ देखिराख्नु भएको छ। म पनि भर्खरै आएर विवाहमा चाहिँ प्रवेश गरिरहेको छु।
ल सबैजना यता हेरेर हाई भन्नु त।
हामीसँग थुप्रैजना।
हाई। ल मिसहरू पनि खोइ यता फर्किनु भएन। ल अब सुरु गरेको त अनि। ल ल ल है त अब हाम्रो एउटा नमस्कार सर। ठिक छ ठिक छ सर। ल स्थानीय भ्लगमा आउँदैछ यो। ल ल ल
हेलो हाई हजुर, हेर्नु त कति विशाल बिहाको चाहिँ कार्य यहाँ भइरहेको छ। धेरैजना आफ्नो सांस्कृतिक नाचहरू नाचेर अघि बढिराख्नु भएको छ। हाम्रो चिर परिचित सम्पूर्ण प्रियजनहरू, बुढापाका बक्साहरू चाहिँ एकदम नाचिरहेको, गफ गरिरहेको अवस्था छ। शुभ विवाहमा चाहिँ एकदम रमाइलो मानेर है अलिक मिठा मिठा परिकारहरू खाएर खुसी भएर अब अहिले बेलुकातर्फको पाहुनाहरू अथवा घर गाउँले तालु चाहिँ छुटी जान खोज्दै हुनुहुन्छ। यहाँ हामी देखिरहेका छौँ। अब बिदाबारीको समय भएको छ। अगाडि धेरैजना परेलाहरू घुमिराख्नु भएको छ। खरेमाहरू उता एकजना बाजे चाहिँ यही ढोलको चाहिँ छाला भिजाउँदै हुनुहुन्छ। एकछिन अझै बजाउनु पर्छ होला भनेर। उतातिर साथीहरू पनि छन्, धेरैजना साथीहरू छन्। मैले पनि अब साथीहरूलाई के गरेको भनेर बोलाउँदैछु।
हो सर नमस्ते। ल
फेरि केही छिन पछाडि जाउँ भन्छ, हाय भन्दै हुन्छ साथीहरू, सेवारो भन्दै हुनुहुन्छ, हात मिलाउनु पर्छ होइन, के गर्नु साथीहरू हो नि त।
म त अलिक ढिलो आइपुगेको छु नि सर। यो स्थानीय भ्लगमा यसो हालौँ भनेको सकिन पो लागेछ त।
ठिक छ ठिक छ, गुड छ, ल ल ल
ओहो लो जोरले सेवारो नमस्कार। ल अहिले म त भर्खर आई मात्रै पुग्दैछु।
हाय साथीहरू, ओहो ल हेलो ह्याप्पी साथीहरू सबै
के चिलिम अरे? चाउरी चिलिम अरे? चाउरी चिलिम।
आखिर विवाहमा चाहिँ मिठा मिठा भजन खाएर खुसी हुनुहुन्छ यार। कोही कोही साथीहरू अब यत्रो ठुलो बिहेमा होइन भर्खर भर्खर पनि भेट भइराख्नु भएको छ। ल हाम्रो आइतबारे चौबिसेमा चाहिँ भव्य र सभ्य रूपमा चाहिँ चारकलम शुभ विवाह हाम्रो फाल्गुनन्द भाइ र दिलासा बहिनीको बिचमा चाहिँ सम्पन्न भएको छ। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ साथीहरू? बेलुका भयो, अघि दिउँसो यो ग्राउन्डमा आँटी नआँटीसँग शुभचिन्तक तालुसहरू चाहिँ उपस्थित भएर विवाह सम्पन्न भइसक्नै लागेको अवस्था छ। म तपाईँहरूको प्यारो साथी चाउरी चिलिम युट्युब च्यानलको सञ्चालक रञ्जित कुमार बुढाथोकी पनि शुभ विवाहमा सहभागी भएर